हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि एकदमै नयाँ परिकार रायोको सागको फत्के अचार लिएर आएकी छु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला त यसको लागि हामीलाई चाहिन्छ रायोको साग, जसलाई चाहिँ धोई पखाली यसरी मसिनो गरी काटेर तयार गर्ने। साग तयार भइसकेपछि अब यसलाई चाहिने छोप तयार गर्ने। त्यसको लागि मैले एउटा कराई बसाले, जसमा राखे आलस, तिल र थोरै टिमुर राखे। अब यसलाई राम्रोसँग चलाएर भुट्ने। केही बेर भुटेपछि यो पाकेर तयार छ। यसलाई निकाल्ने, सेलाएपछि यसको धुलो बनाएर तयार गर्छौँ। अब भने हामी अचार बनाउनुतिर लागौँ। यसको लागि मैले अघि तातेकै कराईमा राखेँ तेल। तेल तातिसकेपछि यसमा फुराउने जिरा। जिरा फुराइसकेपछि यसमा राखिदिने सुकेको खुर्सानी, हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार। त्यसपछि राखिदिने अदुवा र लसुन कुटेको। अब यसलाई एकैछिन भुट्ने। एकैछिन भुटिसकेपछि अब भने यसमा हामीले राखिदिन्छौँ काटेर राखेको टमाटर। फत्के बनाउने हुँदा टमाटर चाहिँ अलिकति धेरै नै राख्नु होला। यो सँगसँगै राखिदिने बेसार, अब राखिदिने स्वाद अनुसार नुन, अनि यसमा राखिदिए जिरा र धनियाँको धुलो, त्यसपछि चिली फ्लेक्स अनि रातो धुलो खुर्सानी। कतिको पिरो खानुहुन्छ खुर्सानी चाहिँ हजुरले त्यो अनुसार राख्नुहोला। अब यसलाई हामीले एकैछिन चलाइदिएर मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब यसलाई छोपेर एकदमै लो हिटमा 5 मिनट पाक्नको लागि यहाँ छाडिदिने। सानो हिटमा यसलाई छोपेर 5 मिनट पकाइसकेपछि अब यसलाई चेक गरौँ। टमाटर लगभग सबै गलेर यहाँ पाकिसकेको छ। यसलाई चलाइदिने र टमाटरलाई हामीले डाडुको सहायताले मजाले म्यास गरिदिने। टमाटरलाई यतिको म्यास गरिसकेपछि अब भने यसमा राखिदिने हामीले सुरुमा काटेर तयार गरेको रायोको साग हालिदिने। रायोको साग हालिसकेपछि अब यसलाई राम्रोसँग चलाएर टमाटरसँग यसलाई मिक्स गरिदिन्छौँ। टमाटर मजाले पाकिसकेपछि बल्ल हामीले रायोको साग हाल्छौँ, किनभने साग पाक्नलाई धेरै टाइम लाग्दैन। सबै सागलाई टमाटरमा मिक्स गरिसकेपछि अब भने यसमा मैले थोरै पानी राखिदिन्छु, नडढोस् भन्नको लागि। पानी राखिसकेपछि यसलाई फेरि छोपेर हामीले 2 मिनट मात्र पकाउँछौँ। साग चाँडै पाक्ने भएको हुनाले यसलाई 2 मिनटभन्दा धेरै पकाउनु पर्दैन। यहाँ हामीले यसलाई छोपेर पकाएको 2 मिनट भइसक्यो। अब चेक गरौँ। साग राम्रोसँग मजाले पाकिसकेको छ र टमाटर पनि लपक्क भएर पाकिसकेको छ। यतिको भएपछि यहाँनिर हाम्रो यो अचार बनेर लगभग तयार भइसक्यो। हजुरले यसलाई बिना छोप पनि खान सक्नुहुन्छ, छोप हालेर पनि खान सक्नुहुन्छ। मैले भने सुरुमा हामीले भुटेर तयार गरेको छोपलाई पिसेर लिएकी छु, जसलाई चाहिँ मैले यहाँ 2 चम्चा राखेँ। 2 चम्चा छोप राखेर यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिएँ। यतिको मिक्स गरिसकेपछि मैले यहाँ ग्यासको हिटलाई अफ गरिदिएँ। त्यसपछि यसमा राखिदिएँ मैले कागतीको रस। कागतीको रस राखिसकेपछि यसलाई पनि राम्रोसँग एकचोटि चलाएर मिक्स गरिदिने। यतिको मिक्स गरिसकेपछि अब भने हाम्रो यो तातो हेर्दै खाउँ खाउँ लाग्दो पिरो मिठो चट्ट परेको फत्के अचार यहाँ बनेर तयार भयो। हजुरहरूले पनि यो युनिक खालको सागको फत्के एकचोटि ट्राई गर्नुहोला। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला अनि यस्तै छिटो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। हजुरहरूको दिन शुभ बितोस्। Thank you.